यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कंग्रेसको महाधिवेशन प्रक्रिया अझै अन्यलमा। महाधिवेशन छलफलका लागि केन्द्रीय समिति बैठक बस्न ढिलाइ।
थप तयारी गरेर मात्रै भारतीय तरकारी र फलफूलको विषादी चेक जाँच गर्ने सरकारको भनाई, प्राविधिक क्षमता पनि बढाइने।
बैंक तथा वित्तीय संस्थाहरूद्वारा राष्ट्र ब्याङ्कको बिग मर्जर प्रस्तावमा अभ्यास। मर्जरले अस्वस्थ प्रतिस्पर्धा अन्त्य हुने विश्वास।
एसीसी अन्डर 19 इस्टर्न रिजनको उपाधि नेपाललाई हङकङ 6 विकेटले पराजित।
र बेलायती राजदूतद्वारा ट्रम्प प्रशासनको आलोचना। बेलायती राजदूतसँग काम नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको प्रतिक्रिया।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसमा महाधिवेशन निर्धारित समयमै गर्न दबाव परिरहेको छ, तर नेतृत्व भने महाधिवेशन प्रक्रिया आरम्भमै आलटाल गरिरहेको छ।
लगभग 6 महिना अर्थात् आउँदो फागुनमा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित समितिको म्याद सकिँदैछ। पार्टी विधानमै महाधिवेशन 4 वर्षमा गरिसक्नुपर्ने प्रावधान छ। नेता तथा कार्यकर्ता समयमै महाधिवेशन गर्न माग गरिरहेका छन्।
अहिले हामी विशेष गरेर छलफलमै छौँ। मलाई लाग्छ महाधिवेशन समयमै हुनुपर्छ भन्नेमा नेताहरू पनि नेतृत्ववर्ग पनि चाहिँ त्यहाँबाट भाग्न हुन्न भन्ने मलाई लाग्छ।
तर नेता तथा कार्यकर्ताहरूको आग्रह, अनुरोध र दबावमा सभापति शेरबहादुर देउवा गम्भीर देखिनुहुन्न। सभापति देउवा नेता कार्यकर्ताको माग नसुनी महायज्ञ सप्ताहको पुराण श्रवणमा सरिक हुनुहुन्छ। बुढा नीलकण्ठ स्थित निवासमा स्वर्गीय पिता प्रताप सिंहको सम्झनामा सप्ताह भइरहेको छ। संघ र प्रदेशसभा निर्वाचनमा नराम्रो पराजय भोगेको काङ्ग्रेस पछिल्लो समय आन्तरिक कलहमा अल्मलिएको छ। पार्टीको मेरुदण्ड मानिने नेपाल तरुण दल र नेपाल विद्यार्थी संघको महाधिवेशन समयमै हुन नसक्दा संगठन विस्तार सुदृढीकरण पनि अवरुद्ध छ। पार्टीका सशक्त अङ्ग मानिने भातृ संगठनको नेतृत्व टुङ्गाएर 14औं महाधिवेशन सभापति देउवाका लागि चुनौतीपूर्ण छ।
आगामी महाधिवेशन झन् पार्टीका लागि प्रतिकूल परिस्थितिमा हुँदै रहेको हुँदा झन् सबैले त्यस कुरालाई ध्यान राखेर गर्नुपर्छ।
काङ्ग्रेस महाधिवेशन प्रक्रिया क्रियाशील सदस्यता नवीकरणबाट सुरु हुन्छ। टोल, वडा, गाउँ तथा नगर निर्वाचन क्षेत्र जिल्ला हुँदै 8 तहमा अधिवेशन गर्नुपर्छ। महाधिवेशनको छलफलबारे केन्द्रीय समिति बैठक समेत बसेको छैन।
टोलदेखि केन्द्रीय महाधिवेशनसम्म अधिवेशन गर्नका निम्ति 8वटा तहको अधिवेशन सम्पन्न गरेको हुनुपर्छ। त्यसको लागि चाहिँ हामीसँग अब समय थप गर्दा पनि धेरै समय छैन। त्यसैले अहिले नै एउटा टेन्टेटिभ कुन तहको अधिवेशन कहिले गर्ने, क्रियाशील सदस्य कुन कुन महिनामा वितरण गर्ने, यो सङ्क्रमणकालीन व्यवस्था कार्यान्वयन कति समयभित्र गर्ने।
लोकतन्त्रका लागि नेतृत्व गरेको दावी गर्ने नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतान्त्रिक अभ्यास नहुँदा महाधिवेशन समयमा नहुने हो कि भन्ने संशय कार्यकर्तामा देखिन्छ। क्यामेरामा अमृत भट्ट र दीपक दुलालका साथ तीर्थ नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाका सांसदहरूको अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगन भएको छ। सर्लाहीमा भएको भनिएको दोहोरो भिडन्तमा नेत्रविक्रम चन्द समूहका नेता कुमार पौडेलको मृत्युको विषयलाई लिएर सांसदहरूले संसद बैठक अवरुद्ध गरेका हुन्। सांसदहरूले प्रहरीसँग भएको झडपमा सरोज नारायण यादवको मृत्युको विषयमा पनि सरकारले स्पष्ट जवाफ दिनुपर्ने माग गरेका हुन्।
सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतङ्क मचाइरहेको थियो, चन्दा आतङ्क, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने, यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै चाहिँ माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्।
तर गृहमन्त्रीको जवाफ स्पष्ट नभएको भन्दै कंग्रेस र राजपाले संसदीय न्यायिक छानबिन समिति गठन गर्न माग गर्दै संसदमा नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। बैठकमा अधिकांश सदस्यले दुवै घटनालाई प्रहरीले लुकाउन खोजेको आरोप लगाएका थिए।
अधिकारको धज्जी किन उडिराखेको छ? किन एउटा निहत्ता व्यक्तिमाथि सरकार यसरी निर्मम ढङ्गबाट प्रहार गर्यो? त्यसको जवाब यो सम्मानित सदनले चाहेको छ सभामुख महोदय।
यो सम्मानित सदनमा बारम्बार जनताका प्रतिनिधिहरूले जनताका पीडाहरू यहाँ हामी राखिरहेका छौँ, तर यो सदन किन संवेदनशील भइरहेको छैन? या त यो सदन संवेदनशील भइरहेको छैन, या यो सदनको नियन्त्रणभन्दा यो सरकार बाहिरिएको छ, सरकार यो सदनको नियन्त्रणमा छैन। आज सभामुख महोदयले यसको जवाब दिनुपर्छ।
सांसदहरूले भारतबाट आयात हुने तरकारी विषादी परीक्षणबाट पछि हटेर नागरिकको बाँच्न पाउने अधिकार हनन गरेको समेत आरोप लगाएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने निर्णय तत्काल खारेज गर्न सरकारलाई दबाब दिएको छ। नेवी संघले आज काठमाडौँको प्रमुख जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको हो। ज्ञापन पत्रमा विषादी परीक्षण नगर्ने निर्णय तत्काल खारेज नगरे सरकारलाई सडक आन्दोलनबाटै ढाल्ने चेतावनी समेत दिइएको छ।
तत्काल सरकारको नाकामा क्वारेन्टाइन चेक जाँच गर्न नपर्ने निर्णय खारेज गरी दुई देशको जनहितको मध्यनजर गर्दै विषादी मिसाइएको फलफुल तथा तरकारीलाई अत्याधुनिक चेक जाँच जाँचपास गर्न नेपाल सरकारलाई अनुरोध गर्दछौँ।
नेवी संघले विषादी परीक्षणका लागि बजेटको आवश्यक परे सरकारलाई देशभरिबाट चन्दा संकलन गरी बुझाउने पनि जनाएको छ। सरकारले जनशक्ति र प्रविधिको अभावमा तत्कालका लागि तरकारी र फलफूलको विषादी परीक्षण गर्न नसक्ने निर्णय लिएकोमा नेवी संघको आपत्ति छ।
जुन नेपाल सरकारले उपकरण नभएको र दक्ष जनशक्ति नभएको नाउँमा नेपाली मार्ने काम यो सरकारले गरिरहेकै छ। यसमा थप फेरि सम्पूर्ण नेपालीलाई मार्नको लागि नियोजित रूपले यो सरकारले कदम चालेको छ। यसको विपक्षमा नेपाल विद्यार्थी सङ्घ सडक आन्दोलनमा छ।
नेवी संघले सरकार विरुद्ध देशभर आन्दोलनलाई निरन्तरता दिँदै आएको छ। विरोधस्वरूप नेवी संघले प्रधानमन्त्री ओलीलाई विषादीयुक्त तरकारी र फलफूल उपहार पठाएको थियो।
सञ्चार मन्त्री गोकुल बास्कोटाले जनस्वास्थ्य र नागरिकको अधिकारसँग जोडिएको विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। मन्त्री बास्कोटाले भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा हुने गरी कार्यान्वयन गरिने पनि बताउनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज सम्पन्न मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बास्कोटाले विषादी परीक्षणका लागि नेपालको प्राविधिक क्षमता र देशभित्रको उत्पादन क्षमता वृद्धि गर्नेतर्फ लाग्ने जनाउँदै आफूहरू बाह्य पक्षबाट प्रभावित नभई देशहितको पक्षमा गम्भीर हुने बताउनुभयो।
देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको महत्व, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कताबाट आउँछ, विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन।
बैठकमा विभिन्न विषयमा छलफल भए पनि त्यस्तो महत्त्वपूर्ण निर्णय नभएको र भएका निर्णय नियमित पत्रकार सम्मेलन मार्फत सार्वजनिक हुने मन्त्री बास्कोटाले जानकारी दिनुभयो। ठूला बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको बिग मर्जरमा प्रतिबद्धता जनाएका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीति अगावै बिग मर्जरका लागि गरिएको आग्रह स्वीकारसँग बैंक तथा वित्तीय संस्थामा देखिएको अस्वस्थ प्रतिस्पर्धा अन्त्य हुने अपेक्षा गरिएको छ।
अर्थतन्त्रको आकार अनुसार पछिल्लो समय सञ्चालनमा रहेका ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या घटाउनु पर्ने महसुस गरिएको छ। वित्तीय क्षेत्रको अस्वस्थ प्रतिस्पर्धा हटाउन मर्जरको आवश्यकता औँल्याइएको हो।
जति धेरै नम्बर अफ ब्याङ्क भयो त्यही हिसाबले चाहिँ नि हाम्रो पूर्वाधारहरूमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा अहिले ब्रान्चेसहरू खोल्नलाई चाहिँ ठुलो होडबाजी चलिरहेछ। अब यही ब्रान्चहरू पनि भोलि गएर रिडन्डेन्ट हुने हुन् कि।
आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक हुनु अगावै नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले बिग मर्जरका लागि आग्रह गरेको हो।
17वटा क वर्गका ब्याङ्कहरू चाहिँ प्रतिबद्धता दिइसकेको अवस्था छ भने 3वटा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको प्रतिबद्धता आइसकेको छ र लघुवित्तको पनि ब्याङ्क लघुवित्त एसोसिएसनले पनि प्रतिबद्धता दिएको छ सबै संस्थाहरूको तर्फबाट भने दुईटाले पनि चाहिँ व्यक्तिगत रूपबाट पनि चाहिँ उनीहरूको प्रतिबद्धता आइसकेको अवस्था छ।
ज्यादै कमजोर महसुस भएपछि मर्जरमा जाने प्रवृत्ति अन्त्य गर्दै राष्ट्र ब्याङ्कले देखाएको बाटोमा वित्तीय संस्थाहरू समयमै जानुपर्ने अर्थविदहरूको सुझाव छ।
ठुला कमर्सियल ब्याङ्क मात्रै चाहिँ नि मा कन्सन्ट्रेटेड ब्याङ्किङ सिस्टम हुने हो भने तिनले त तपाईँको व्यापारिक हिसाबले मात्रै सोच्या हुन्छ, उद्योगको हिसाबले वा चाहिँ नि निर्माणसँग सम्बन्धित हिसाबले, कृषकको हिसाबले वा विभिन्न वर्ग समुदायले ब्याङ्किङ सेक्टरबाट ठोस फाइदा लाभ लिन सकुन् भन्ने हिसाबले चाहिँ त्यो विविधीकरणमा जाने कोणबाट यो तपाईँको यो मर्जरको प्रक्रियासँग अगाडि जानुपर्छ।
मर्जरले वित्तीय क्षेत्रमा भएका अस्वस्थ प्रतिस्पर्धा कम हुने अपेक्षा गरिएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको बिग मर्जरसँगै वित्तीय सुशासन कायम गर्दै सबै क्षेत्रले यसबाट फाइदा लिन सकुन्। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, बालुवाटार, काठमाडौँ।
पूर्व राजदूतहरूको अनुभव समेटिएको नेपालको कूटनीतिक अभ्यास नामक पुस्तक लोकार्पण गरिएको छ। आज पूर्व राजदूतहरूको अनुभव बटुलेर वरिष्ठ पत्रकार विष्णु रिजालले लेख्नु भएको पुस्तक नेपालको कूटनीतिक अभ्यास सार्वजनिक गरिएको हो। पुस्तकमा पूर्व राजदूतहरूको अनुभव समेटिएको र नेपालको परराष्ट्र सम्बन्धमा राजदूतहरूलाई आएको चुनौती र भोगाई समेटिएको छ।
अहिले दिग्गज व्यक्तित्वहरूसँग सङ्गत गर्न पाउँदाखेरि त्यसलाई अझ पोलिस गर्ने मैले मौका पाएको छु। कसरी कुरा गर्नुपर्छ, कतिपय महानुभावहरूसँग मैले कुरा गर्ने कोसिस गरेँ, हुँदैन म तसँग कुरा गर्दिनँ, मैले तँलाई खासै पत्याइनँ भन्दा पनि कसरी भन्नुपर्दो रहेछ भन्ने पनि बुझेँ, त्यो पनि थाहा पाएँ मैले। र जो जसले विश्वास गरेर दिनुभयो, जो जसले राम्रोसँग कुरा गर्नुभयो, मेरो क्षमता योग्यताले भ्याएसम्म त्यसलाई मैले पूर्ण इमान र निष्ठाका साथ त्यसमा राख्ने कोसिस गरेको छु।
पुस्तकको विमोचन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले राजदूत भएर काम गर्न सजिलो नभएको बताउनुभयो। पुस्तकले राजदूत भएर काम गर्न कति चुनौती छ भन्ने कुरा बुझ्न मद्दत गर्ने मन्त्री गेवालीको दाबी छ।
परिवेशमा भिन्न भिन्न मुलुकमा र भिन्न भिन्न ब्याकग्राउन्ड सहित काम गर्नुभएका एम्बेसडरहरूको एकीकृत एउटा अनुभवहरू यसमा समेटिएका छन्।
पुस्तक 50 वर्षको परराष्ट्र मन्त्रालयले गरेको कामको आँखी झ्याल रहेको जानकारी दिइएको छ।
सत्तारूढ नेकपा विद्यार्थी संगठन अनेरा स्वबियुले कक्षा 11 र 12 मा बढाइएको शुल्क तत्काल खारिज गर्न सरकारसँग माग गरेको छ। अनेरा स्वबियुले आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै 11 र 12 मा बढाइएको शुल्क खारेज गर्न माग गरेको हो। ज्ञापन पत्रमा कक्षा 12 सम्म भर्ना भएका विद्यार्थीमध्ये 20%लाई निशुल्क अध्ययन गर्न पाउने गरी छात्रवृत्तिको व्यवस्था सुनिश्चित गराउन सरकारको ध्यानाकर्षण गराइएको छ।
नेपाल सरकार र अन्य सम्बद्ध निकायहरूले तोकेको मापदण्ड पूर्ण अवज्ञा गर्दै कक्षा 11 र 12 मा बिना आधार बढाइएको चर्को शुल्क वृद्धि खारेज गरियोस्।
यता मन्त्री पोखरेलले पनि विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको कमजोरीलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। शिक्षालयहरूमा देखिएको समस्या समाधानका लागि सरकारले आवश्यक ऐन कानून निर्माण गर्दै अघि बढ्ने योजना रहेको शिक्षा मन्त्रीको भनाइ छ।
गराउनु भएको छ। धन्यवाद दिन चाहन्छु म। राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमा गएर सामाजिक समितिमा पुगेको छ, छलफल भएको छ र चाँडै टुङ्गो लाग्छ। त्यसको आधारमा हामी अन्य ऐन निर्माणको प्रक्रियासँग गाँसिन्छौँ।
मन्त्री पोखरेलले स्थानीय तहमा देखिएको शिक्षा सम्बन्धी समस्या स्थानीय तहसँगै सहकार्य गरेर समाधान गर्ने बताउनुभयो। माध्यमिक तहको कक्षा 9 र 10 मा पढाइ हुने 6230 मध्ये 71 वटा विद्यालयमा मात्रै तह र विषय मिलेको अंग्रेजी, गणित र विज्ञान शिक्षक रहेका छन्। निम्न माध्यमिक तहका 11,293 मध्ये 333 विद्यालयमा तह अनुसारकै विषय शिक्षक रहेका छन्। यही तथ्याङ्कलाई हेर्दा मात्रै पनि सामुदायिक विद्यालयहरू कसरी चलिरहेका छन् भन्ने स्पष्ट हुन्छ।
भर्खरै एसईको नतिजा प्रकाशित भएको छ। नतिजालाई आधार मान्ने हो भने पनि विद्यार्थीको सिकाइमा सबैभन्दा कमजोरी गणितमा छ। विषयगत शिक्षकको अभाव प्रष्टै देख्न सकिन्छ। सामुदायिक विद्यालयको यस्तो अवस्था सुधार गर्न भन्दै मन्त्री परिषदले 2075 असार 4 मा मुलुकभरका शिक्षकको दरबन्दी मिलान गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले प्रतिवेदन बुझाइसके पनि त्यसलाई कार्यान्वयन गर्नतर्फ भने सरकारले चासो नदिँदा विषयगत शिक्षकको अभाव यथावत नै छ।
हामी शिक्षक विद्यार्थी अनुपातलाई पनि पुनर्विचार गर्दैछौँ। त्यसो गर्दा झन्डै हामीलाई चाहिँ 60,000 शिक्षकको आवश्यकता छ। अझै हामी यो प्राविधिक शिक्षा जो कुरा गरिरहेका छौँ त्यो पढाउने जनशक्तिको त झन् ठुलो आवश्यकता छ। त्यसैले गुणात्मक शिक्षा हाम्रो मूल पक्ष हो। गुणात्मक शिक्षाको लागि गुणात्मक शिक्षा दिन सक्ने शिक्षकको व्यवस्थापन एउटा ठुलो चुनौतीको विषय हो।
शिक्षक दरबन्दी मिलान सम्बन्धी प्रतिवेदन कार्यान्वयन हुने हो भने पनि शिक्षक अभाव हट्ने थियो। केही विद्यालयको पहलमा शिक्षा क्षेत्रमा लागेका केही संस्थाहरूले विषयगत शिक्षक उपलब्ध गराएका छन्, तर त्यो पूर्ण भने छैन। विषयगत शिक्षककै अभावले पनि यस वर्ष पनि एसईई नतिजा प्रभावित भएको छ।
हाम्रो गाउँपालिकामा गत वर्षसम्म जनताले पैसा उठाएर टिचर पालेर जनताले फी पैसा उठाएर चाहिँ विद्यालय सञ्चालन गरिरहेको थियो। यो वर्षबाट, गत वर्षबाट हामीले चाहिँ एउटा पहल कदमी गऱ्यौँ, केही कम भयो। यो वर्षबाट हामी त्यो समस्याबाट पुरै मुक्त गराउने भनेर निजी अब चाहिँ टिचरहरूको निम्ति एउटा वातावरण बनाउने भनेका छौँ। सङ्घीय सरकारबाट दरबन्दी थपिनु, दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी निर्धारण गरेर दरबन्दी प्रदान गरिनुपर्ने थियो, तर त्यो अहिलेसम्म भएको छैन।
सामुदायिक विद्यालयको गुणस्तर र विद्यार्थीको सिकाइ कमजोर हुनुमा शिक्षक दरबन्दी मिलान नगर्नुले सरकारको कमजोरी स्पष्ट हुन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
महानगरीय अपराध अनुसन्धान महाशाखाले काठमाडौँबाट नक्कली सुन देखाई ठगी गर्ने 5 जनाको गिरोहलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पछिल्लो एक वर्षमा मात्र 18 भन्दा बढी नक्कली सुन र डलर देखाएर लाखौं ठगी भएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाले नक्कली सुन देखाई लाखौं ठगी गर्ने 5 जनाको गिरोहलाई पक्राउ गरेको हो। ठगी गरेको आरोपमा प्रहरीले चितवनकी टिनु घिमिरे, सुस्मिता आचार्य, उमेश सुनार, जीवन चौधरी र जाम्बु लामालाई पक्राउ गरेको हो। पछिल्लो एक वर्षमा नक्कली सुन देखाई सक्कली भन्दै ठग्ने गिरोह नै सक्रिय भएको प्रहरीको दावी छ।
क्रेताहरू अथवा व्यवसायीहरू अथवा जो किन्न चाहन्छ उनीहरू पनि हतार हतारमा यो नभएको चाहिँ फाइदा छिटो चाहिँ अलि धेरै फाइदा हुन्छ भनेर लाखौँ फाइदा हुन लाग्यो भनेर चाहिँ एकदमै छिटो विश्वास गरेर जाने, एकान्तमा जाने, किन्ने र घरमा लगेर हेर्दाखेरि अब कहिले त त्यो पित्तल हुन्छ, कहिले फलामे हुन्छ, अब कहिले चाहिँ इँटालाई पनि सुन भनेर ठगेको अवस्था पनि देखिया छ।
नक्कली सुन कारोबारीले ठगी गरेको भन्दै उजुरी दिनेको संख्या बढ्दै गएको प्रहरीले जनाएको छ।
त्रिवीको उपप्राध्यापक पदमा बढुवा हुनका लागि आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन पाउनुपर्ने भन्दै चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसका शिक्षण सहायकहरूले कलम बन्द गरेका छन्। आङ्गिक क्याम्पसहरूमा लामो समयदेखि करारमा रहेर काम गरेका शिक्षण सहायकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट वञ्चित गराउन नहुने भन्दै आन्दोलनरत त्रिवी शिक्षण सहायकहरूले आज कलम बन्द गरेका हुन्। शिक्षण सहायकहरूको आन्दोलनलाई क्याम्पसमा कार्यरत अन्य प्राध्यापकहरूले समेत समर्थन गर्दा क्याम्पसको पठन पाठन ठप्प भएको छ। त्रिवी सेवा आयोगले उपप्राध्यापक पदमा वर्षौंदेखि करारमा काम गरेका शिक्षक सहायकहरूलाई प्राथमिकतामा नराखी नयाँलाई मात्रै भर्नामा राखेको भन्दै त्रिवी शिक्षण सहायक सरोकार समूह आन्दोलनमा उत्रिएको हो। आन्तरिक व्यवस्थापनबाट नै करारका शिक्षण सहायकहरूलाई व्यवस्थित गराउनु पर्ने भन्दै समूहले भरतपुरमा पत्रकार सम्मेलन गरेको छ। आज आफ्ना मागहरू राखेर शिक्षण सहायक समूह असार 22 गतेदेखि आन्दोलनरत छ। देशभर 60वटा आङ्गिक क्याम्पसहरूमा 422 जना शिक्षण सहायक करारमा काम गरिरहेका छन्। चितवनमा 36 जना करारका शिक्षक सहायक छन्। छात्रालाई विद्यालय जान समस्या हुँदा अभिभावकका रूपमा स्थानीय दिदी बहिनीले सहयोग गर्लान् कि नगर्लान्? लमजुङमा भने विद्यालय जान नसकेका यस्ता छात्राका लागि बहिनी शिक्षाका लागि दिदी परियोजना प्रभावकारी देखिएको छ।
लमजुङ बेसी सहर चितिकी सोभिता कुँवर पारिवारिक समस्याले विद्यालय जान सकिरहनु भएको थिएन, तर सहयोगी बन्यो बहिनी शिक्षाका लागि दिदी परियोजना।
म चाहिँ पढ्न छोडिदिन्छु भने दिदीहरूले चाहिँ पढ्नुपर्छ भन्ने सहयोग गरिदिनु भयो अनि नजानेको कुराहरूमा सिकाइदिनु भयो।
ग्रामीण भेगका छात्रा महिनावारी लगायत समस्याले पढाइ छुटाइरहेका हुन्थे। दिदी परियोजनापछि विपन्न परिवारका छात्रा पनि यिनै दिदीको सहयोगमा विद्यालय जान थालेका छन्।
सानी बहिनीहरूलाई होम भिजिट गर्ने अनि नकारात्मक कुरातिर लैजानबाट रोक्ने विभिन्न तालिमहरू लिएर चाहिँ आफूले लिएको तालिमहरू बहिनीहरूलाई सिकाएर मोटिभेट गरिरहेको छु।
परियोजना अन्तर्गत तोकिएका शिक्षकले विद्यार्थीको र अभिभावकले विद्यालयको गतिविधिमा चासो राख्दा छात्रामा पठन पाठन र क्षमता अभिवृद्धि भएको पाइएको छ।
स्पेसल्ली बालिकाहरूलाई केन्द्रित गरेर सञ्चालित परियोजना हो र यो बालिकाहरूको विशेष गरिकन विद्यालय शिक्षालाई निरन्तरता दिने र अर्को भनेको बालिकाहरूको आत्मसम्मानलाई वृद्धि गर्ने र समुदायमा महिलाहरूको नेतृत्व विकास गर्नलाई बालिकाहरू मार्फत अगाडि बढ्नको लागि यो परियोजनाले मुख्य उद्देश्य चाहिँ त्यो लिएर अगाडि बढेको छ।
विद्यालयका शिक्षकलाई विषयगत क्षमता अभिवृद्धिका लागि तयार पारिँदै विद्यालयको भौतिक संरचना निर्माण गरेर सबै छात्रालाई विद्यालय आउने वातावरण बनाइएको छ। सन्देश पौडेल, लमजुङ।
महोत्तरीको भङ्गाहा नगरपालिका वडा नम्बर 6 का सुकुम्बासीका पीडा दिन प्रतिदिन बढ्दै गएका छन्। महोत्तरीको भङ्गाहा नगरपालिका हरिणमरी बस्ने मिना सदाका परिवारलाई साँझ बिहान छाक टार्ने समस्या भएको छ। बाढीले घरखेत लगेसँगै सुकुम्बासी बन्नु भएकी मिनाका दुई सन्तानलाई पालन पोषण गर्न र शिक्षा दीक्षा दिन हम्मे हम्मे परेको हो। ज्याला मजदुरी गरेर गुजारा चलाउने परिवारलाई आफ्ना सन्तान पनि सुकुम्बासी नै बन्ने चिन्ताले पिरोलिरहेको छ। 14 पटकसम्म सुकुम्बासी आयोग बने पनि वास्तविक सुकुम्बासीका समस्या जस्ताको तस्तै रहेको मिनाको भनाइ छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार राज्यले सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताए पनि अवस्था उस्तै रहेको छ।
असार अन्तिम सातासम्म पर्याप्त वर्षा नभएकाले देशभरमा अपेक्षाकृत धान रोपाई हुन सकेको छैन। मध्य असारमै नेपालमा सक्रिय हुनुपर्ने मनसुन अझै भारततिर अल्झिएको छ। नेपालको प्रमुख बाली धानको फसल लगाउने कार्य निराशाजनक छ। असार अन्तिम सातामा चलिरहँदा पनि पर्याप्त वर्षा हुन सकेको छैन। दर्केर पानी पर्न नसकेको कारण मुलुकभरमा 50% भन्दा कम रोपाई भएको छ। केही भागमा भने वर्षा भएको कारण धान रोपाईले गति लिएको छ। धान खेती योग्य अधिकांश जमिनमा सिंचाई सुविधा छैन। आकाशे पानीको भरमा धान खेती लगाउनु पर्ने किसान मनसुनको सक्रियता पर्खेर बसेका छन्। नेपालमा वार्षिक 47 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। राष्ट्रको कुल ग्राहस्थ उत्पादनमा धान बालीको 7% योगदान रहेको छ। यसैबीच हामीले धान खेतीका लागि तपाईहरूका समस्या के के रहेका छन् भनी किसानहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
पानी ते मतलब अब कहीं लम्बा लम्बा एरिया में काटू बोर बा और समस्या ते बटले बा। पानी चला के बैठा बा एक जोन बे कट्ठा में 4-4 घंटा 3-3 घंटा लगाता। पानी समस्या ही बा।
उत्पादनमा केही न अलिकति कम हुन्छ होला, किन यो ठुलो मध्येको जातको धान हुन्छ अनि अगाडि नै लगाउनु पर्ने हुन्छ, अगाडि नै बिउ राख्नुपर्ने हुन्छ।
पानी के समस्या बा, खाद के समस्या बा। खाद इंडिया से आवता हमन के, कहाँ आवता? अरे चोरी लुका आवता, भरपूर वो नहीं आवे मिलाता।
अस्तिदेखि धाएको धाएकै छु, मल पाउँदै पाउँदैन, फर्केर आउँछु।
यता हिलो पारेर राखेको छु, एक त खडेरी लागेको छ, मेसिनको भरले पानी पटाइराखेको छु। आज पटाउँछु, भोलि त्यतिकै सुकेको हुन्छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
रूपन्देहीको सियारी गाउँपालिका बर्लहवामा पूर्व सांसद धनबहादुर रायमाझी सहित 13 जना युवाले युनाइटेड एग्रो रिसर्च प्रणाली मार्फत सामूहिक कृषि व्यवसाय सुरु गरेका छन्। 5 करोड रुपैयाँ लगानीमा वीरेन्द्र मावि छपियाको 15 बिघा जमिन 20 वर्षका लागि भाडामा लिएर व्यवसाय सुरु गरिएको पूर्व सांसद रायमाझीले बताउनुभयो। कृषि पेसातर्फ युवाहरूलाई आकर्षित गर्न व्यवसाय थालिएको हो।
हिजो एउटा राजनीतिक क्रान्तिको पिरियड थियो, त्यो हामी सफल भयौँ कि राजतन्त्रको अन्त्य भयो, नयाँ संविधान निर्माण गर्यौँ हामीले। अब गऱ्यो भने आर्थिक क्रान्ति हो। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ अगुवाहरू, कार्यकर्ताहरू हामी जोडिनौँ उत्पादनमा भनेदेखि जनतालाई हामीले जोड्न सक्दैनौँ, जनता जोडिन्न। त्यस कारणले गर्दा हामी आफै चाहिँ यहाँ जोडिनुपर्छ भन्ने उद्देश्यले एक खालको चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मान्यताको साथमा अनि युवाहरूलाई जोड्नुपर्छ उत्पादनमा भन्ने हिसाबले चाहिँ यसरी यो तरिकाले हेर्ने एउटा प्रेरणा चाहिँ मिलेको हो।
आफूहरूले मात्र नभई धेरै नेपालीहरूलाई कृषिमा आकर्षित गरी विदेशबाट आयात हुने माछा मासु र तरकारी रोक्ने योजना सञ्चालकले लिएका छन्।
अब खेलकुद समाचार। नेपालले ACC under 19 intern region cricket प्रतियोगिताको उपाधि जितेको छ। मलेसियामा भएको प्रतियोगितामा हङकङलाई 6 विकेटले पराजित गर्दै नेपाल प्रतियोगिताको उपाधि उचालेको हो। हङकङलाई हराउँदै उपाधि जितेको नेपाल अन्डर 19 एसिया कपमा छनौट भएको हो। 96 रनको लक्ष्य पछ्याएको नेपालले मात्र 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर रित गौतमले 13, पवन सराफले 39 रन बनाएका थिए। कप्तान रोहित पौडेलले 12 रन र खड्गबहादुर बोहरा 8 रन बनाएका थिए। यसअघि क्वालालम्पुर स्थित किनरारा ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 43 ओभर 1 बलमा अल आउट हुँदै 95 रन बनाएको थियो। हङकङलाई सस्तैमा समेट्न नेपालका सागर ढकाल 10 ओभरमा 5 मेडनसहित 18 रन खर्चेर 5 विकेट लिएका थिए। यस्तै कमल सिंह ऐरीले 3 विकेट लिए। कुशल मल्ल र तिलक राज भण्डारीले 1-1 विकेट हात पारेका थिए। उपाधिसहित एसिया कपमा छनौट भएको नेपालले टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तानले प्रतिस्पर्धा गर्नेछ। आईसीसी एकदिवसीय विश्वकप क्रिकेटमा टोली 8 स्थानमा रहेपछि बंगलादेशले मुख्य प्रशिक्षक स्टीभ रोड्सलाई विदाई गरेको छ। 2 वर्षको करारमा बंगलादेशी क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका रोड्सलाई समय बाँकी रहँदै विदाई गरिएको हो। 2018 को जुलाईमा कार्यभार सम्हालेका उनले 2020मा हुने आईसीसी 2020 विश्वकपसम्म टोली हेर्नुपर्ने थियो, तर इङ्ल्यान्ड र वेल्समा जारी विश्वकप टोलीले गरेको प्रदर्शनलाई मध्यनजर गर्दै आपसी सहमतिमा सम्झौता रद्द गरिएको हो। एएफपीसँग कुरा गर्दै बंगलादेश क्रिकेट बोर्डका सीईओ निजामुद्दिन चौधरीले आपसी सहमतिमा सम्झौता रद्द गर्ने निर्णय गरिएको र यो निर्णय तत्काल लागू हुने बताएका छन्। विश्वकपमा बंगलादेशले राम्रो प्रदर्शन गरेको थियो। लीग चरणको अन्तिम समयमा बंगलादेश सेमी फाइनलको रेसमा भए पनि असफल भएको थियो। नेपाल मोटर स्पोर्ट्स क्लबले इन्डोनेसियामा हुने एसिया अटो जिमखाना च्याम्पियनसिप 2019मा भाग लिन जाने खेलाडीको विदाई गरेको छ। 27 गतेदेखि इन्डोनेसियाको जाकार्तामा हुने पहिलो चरणको मोटर रेसमा भाग लिन जाने 3 खेलाडीलाई विदाई गरिएको हो। टोलीमा एक महिला राइडर र एक टिम लिडरसहित 4 जना रहेका छन्। नेपाल मोटर राइडर्सको लागि एउटा उपयुक्त स्थान भएकोले पनि यो खेलको विकासका लागि सरकारले ध्यान दिनुपर्ने क्लबका अध्यक्ष दीपक आचार्यले बताउनुभयो। अध्यक्ष आचार्यले यस खेलको माध्यमबाट नेपालमा एडभेन्चर्स पर्यटनको विकास गर्न सक्ने भएकोले पनि यसतर्फ राज्य र राष्ट्र।
खेलकुद परिषदको ध्यानाकर्षण गराउनुभयो। नेपालमा सीमित स्रोत र साधनको प्रयोग गरेर खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गरिरहेको अध्यक्ष आचार्यले दावी गर्नुभयो। चार चरणमा हुने प्रतियोगिताको पहिलो चरणमा प्रतिस्पर्धा गर्न नेपालबाट राइडर अनिल बराल, आशिष भारती र जिस्मा तुलाधर बुधबार इन्डोनेसियातर्फ प्रस्थान गर्ने कार्यक्रम छ। क्लबलाई PLO लुब्रिकेन्टले सहयोग गरेको छ। प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले खेलकुद क्षेत्रको विकासका लागि दीर्घकालीन योजना अगाडि सार्नुपर्ने बताउनु भएको छ। खेलकुद विकास परिषदका पदाधिकारीलाई हेटौडामा शपथ ग्रहण गराउँदै मन्त्री दुलालले खेलकुदबाटै खेलाडीको जीवन यापन गर्ने गरी योजना बनाउनु पर्ने बताउनुभयो। मन्त्री दुलालले प्रदेश नम्बर 3 मा सुविधा सम्पन्न रंगशाला निर्माणमा ध्यान दिन परिषदलाई आग्रह गर्नुभयो।
1121वटै वडाहरूबाट प्रतिभावान खेलाडीहरू चाहिँ छान्ने, त्यसको विकास गर्ने एउटा वातावरण सिर्जना गर्ने र तिनीहरूलाई फल्न र फुल्न दिने र राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रदेशको र राष्ट्रकै इज्जत र शान बढाउने खालका प्रतिस्पर्धी सक्षम खेलाडीहरू उत्पादन गर्ने प्रदेश नम्बर 3 को सरकारको एउटा सपना रहेको छ। र त्यो सपना अथवा त्यो उद्देश्य पुरा गर्नको लागि हामी एउटा खेलकुदको क्षेत्रमा नयाँ स्वर्णिम युगको सुरुवात गर्न चाहन्छौँ।
नवनियुक्त सदस्य सचिव सूर्यलाल भण्डारीले प्रदेश सरकारले दिएको प्रदेश खेलकुद विकासको जिम्मेवारीलाई पूर्ण रूपले निभाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुरानो शैलीबाट खेल क्षेत्रको विकास सम्भव नभएको बताउँदै भण्डारीले प्रदेश खेलकुद क्षेत्रको विकासका लागि नयाँ ढंगबाट अघि बढ्ने बताउनुभयो।
प्रदेशमा खेलकुदको संरचनाहरूलाई पुनः संरचना गर्ने जिम्मेवारी छ। खेलाडीदेखि लिएर खेलकुदमा संलग्न सम्पूर्ण पक्षहरूलाई समेटेर लैजानुपर्नेछ र समग्र खेलकुदको रिस्ट्रक्चर गर्नुपर्ने समयमा हामीले जिम्मेवारी पाएका छौँ। यो महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले अत्यन्तै धेरैभन्दा धेरै सदुपयोग गर्नेछौँ।
कार्यक्रममा प्रदेश नम्बर 3 का नीति तथा योजना आयोगका सदस्य डाक्टर यमुना कणेल, मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी लगायतको उपस्थिति रहेको थियो।
अब मौसम सम्बन्धी समाचार। आज देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा भारी वर्षाको सम्भावना छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूको अवरोधका कारण मंगलबार बसेको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सर्लाहीमा भएको भनिएको दोहोरो भिडन्तमा नेत्र विक्रमचन्द विप्लव समूहका नेता कुमार पौडेलको मृत्युको विषयलाई लिएर सांसदहरूले संसद बैठक अवरुद्ध गरेका हुन्। सांसदहरूले प्रहरीसँग भएको झडपमा सरोजना रानी यादवको मृत्युको विषयमा पनि सरकारले स्पष्ट जवाब दिनुपर्ने माग गरेका छन्। सञ्चार मन्त्री गोकुल बास्कोटाले जनस्वास्थ्य र नागरिकको अधिकारसँग जोडिएको विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा हुने गरी कार्यान्वयन गरिने पनि बताउनुभयो। मन्त्री बास्कोटाले विषादी परीक्षणका लागि नेपालको प्राविधिक क्षमता र देशभित्रको उत्पादन क्षमता वृद्धि गर्नतर्फ लाग्ने भन्दै आफूहरू बाह्य पक्षबाट प्रभावित नभई देश हितको पक्षमा गम्भीर रहेको बताउनुभयो। सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अन्ड्रा सोब्युले कक्षा 11 र 12 मा बढाइएको शुल्क तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। अन्ड्रा सोब्युले मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै बढाइएको शुल्क खारेज गर्न माग गरेको हो। यता मन्त्री पोखरेलले पनि विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा टोली 8औं स्थानमा रहेपछि बङ्गलादेशले मुख्य प्रशिक्षक स्टिभ रोड्सलाई विदाई गरेको छ। 2 वर्षको करारमा बङ्गलादेशी क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका रोडर्सलाई समय बाँकी रहँदै विदाई गरिएको हो। इङ्ल्यान्ड र वेल्समा जारी विश्वकपमा टोलीले गरेको प्रदर्शनलाई मध्यनजर गर्दै आपसी सहमतिमा सम्झौता रद्द गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन स्थित बेलायती राजदूत सर किम डोरोथसँग आफूहरूले व्यवहार नगर्ने बताएका छन्। आफ्ना केही इमेल लिक भएपछि राजदूत किमले अमेरिकी ट्रम्प प्रशासनलाई अकुशल र अयोग्य भन्दै आलोचना गरेका थिए। तर बेलायती प्रधानमन्त्रीका प्रवक्ताले इमेल लिक प्रकरण अस्वीकार्य भएको बताएका छन्। यसबारे प्रधानमन्त्री कार्यालयले व्हाइट हाउससँग सम्पर्क गरेको जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका समाचारहरू हाम्रो कार्यक्रम युट्युब, फेसबुक र ट्विटरमा पनि र हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।